पछिल्ला दिनहरूमा सिंहदरबारको वातावरण एकदमै तनावपूर्ण बन्दै गएको छ। दिनहुँ जसो नै जेन्जीका माग पूरा नभएको भन्दै केही युवाहरू समूह बनाउँदै हुलदङ्गा गरिरहेका छन्। तर यी गतिविधि सामान्य युवाहरूको स्वतःस्फूर्त आवाज मात्र नभएको प्रहरीको विवरणले देखाएको छ। प्रहरीका अनुसार यसमा धेरै राजनैतिक प्रभाव, पारिवारिक शक्ति र व्यक्तिगत स्वार्थ मिसिएको छ। विशेष गरी पूर्व मन्त्री प्रभु शाहका छोरा विकेश शाहको नाम धेरै पटक अगाडि आउन थालेपछि यो विषय झनै चर्चित बनेको छ। सिंहदरबार सुरक्षाका लागि खटिएको प्रहरीले आफ्नो प्रतिवेदनमा विकेश शाह, मिराज ढुङ्गाना र सुप्रिया साई लगायत केही व्यक्तिहरू दिनदिनै सिंहदरबारमा आएर होहल्ला गर्ने, प्रहरीसँग झगडा गर्ने र वातावरण तनावपूर्ण बनाउने गरेको उल्लेख गरेको छ। गत सोमबार र मंगलबार त उनीहरूले प्रहरीमाथि नै दुर्व्यवहार गरेको विवरणसम्म पुगेको छ। यस्तो गतिविधि सामान्य असन्तुष्ट युवाको व्यवहारभन्दा धेरै फरक देखिन्छ। सबैभन्दा गम्भीर कुरा त प्रहरीको भनाइअनुसार विकेश शाह संसद भवन, एमाले कार्यालय र मन्त्री निवासमा भएको आगजनीका घटनामा समेत संलग्न देखिएका छन्। ती घटनाका भिडियो र फोटो प्रहरीले सङ्कलन गरेको छ। केही सामग्री त विकेशले आफ्नै फेसबुकमा राखेका थिए। पछि उनले केही सामग्री हटाए पनि त्यसको प्रतिलिपि प्रहरीसँग रहेको बताइएको छ। विकेश शाहको पारिवारिक पृष्ठभूमि पनि यस घटनाको एउटा महत्त्वपूर्ण पक्ष हो। उनका बुबा प्रभु शाह लामो समयदेखि माओवादी एमाले हुँदै पुनः स्वतन्त्र राजनीतिमा सक्रिय रहँदै मन्त्री समेत भइसकेका व्यक्ति हुन्। आमा समेत दुई पटक नगर प्रहरी प्रमुख भएकाले परिवारको राजनीतिक पहुँच ठूलो छ। यस्तो परिवारमा जन्मिएको व्यक्ति खुलेआम सिंहदरबारभित्र प्रवेश गरेर हुलदङ्गा गर्न सक्नुमा राजनैतिक संरक्षणको आड पनि रहेकै बुझ्न सकिन्छ। यसले नेपो किड्स भन्ने शब्द किन चर्चामा आएको हो भन्ने स्पष्ट बनाउँछ। सिंहदरबार र संसद जस्ता संवेदनशील ठाउँमा बारम्बार तनाव सिर्जना हुनु सरकार र सुरक्षा निकायका लागि ठूलो चुनौती हो। त्यसमाथि सरकारले नै प्रयोग गर्न क्याम्पसका विद्यार्थी, बेरोजगार युवा वा सामान्य आन्दोलनकारी होइन, राजनैतिक परिवारका व्यक्तिहरू नेतृत्वमा हुनु झनै गम्भीर कुरा हो। यस्तो गतिविधिले आन्दोलनको वास्तविक उद्देश्य नै हराउने बनाउँछ। प्रहरीको अनुसन्धानले अर्को कुरा पनि देखाएको छ कि आन्दोलनका बेला विकेशले विभिन्न समूह, विशेष गरी कबाडीहरूलाई समेत आगजनी र लुटपाटमा प्रयोग गरेको प्रारम्भिक सूचना छ। यसले आन्दोलनलाई जनआन्दोलनभन्दा व्यवस्था विरोधी गतिविधितिर मोडिएको संकेत दिन्छ। कुनै पनि आन्दोलनले जनसमर्थन पाउन जनताका मुद्दा बोल्नुपर्छ, हिंसा र भय सिर्जना गर्न होइन। तर अहिले देखिएको दृश्य युवा आन्दोलनभन्दा नियोजित अशान्ति बढी झल्किन्छ। प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग्दै दिनदिनै सिंहदरबार प्रवेश गर्ने समूह अब सुरक्षा समस्या मात्रै नभई राजनैतिक चुनौतीको रूपमा पनि उठेको छ। सरकारी संरचना र संवैधानिक निकायमाथि दबाव सिर्जना गर्ने प्रवृत्ति बढ्दै गए दण्डहीनता झनै फैलिन सक्छ। सिंहदरबारमा भइरहेको हुलहुज्जतलाई सामान्य विरोध वा असन्तोषका रूपमा मात्र बुझ्न सकिँदैन। यसका पछाडि राजनैतिक योजना, पारिवारिक नेटवर्क र व्यक्तिगत महत्वाकांक्षा सबै मिसिएको देखिन्छ। यस्तो तनावपूर्ण वातावरणमा राज्यले स्पष्ट र दृढ निर्णय लिन जरुरी छ।